मलाई एउटा बहिनी चाहियो।
I am so happy.
रक्सी के?
ल, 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 ल। एउटा बहिनी त चाहियो के?
बाबाले सोध न।
स्याउली बजारमा घामतिर यसरी फर्काए पो टाटिन्छ त प्यारीहरू। किन सिक पर्यो प्यारी घोष, त्यो पनि रिजन छ क्या।
यस्तो गर्ने हो कि यस्तो गर्ने हो?
आज चाहिँ म एकदम इमोसनल छु। नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please do like, comment, share and subscribe गरिदिनु होला मेरो च्यानललाई। र आजको भ्लग भर्खरै स्टार्ट गरिसकेको छु हैन। अनि आज चाहिँ मैले मेरो बाबालाई गिफ्ट दिन्छु भनेर सोचिरहेको छु। अनि 7-8 वर्ष अगाडि मेरो बाबाले चाहिँ आफ्नो आइफोन 6 दिनुभएको थियो कि मम्मीलाई चलाउनु मन लाग्यो अरे, अनि मम्मीलाई दिनुभयो। अनि 2 वर्ष जस्तो मम्मीले चलाएपछि फेरि मैले पनि चलाएको थिएँ कि, मैले पनि मागेको थिएँ, अनि मलाई दिनुभएको थियो कि। अनि अब आफूले चाहिँ बाबाले चाहिँ नर्मल फोन युज गरिरहनु भएको थियो। अनि अझै पनि स्टिल त्यही फोनै छ कि होइन। अनि मैले चाहिँ सोचिरहेको छु होइन, बाबालाई नयाँ फोन किनिदिने भनेर। सो त्यही नै हो, अरू त के गर्न सक्छु र होइन। सो आज चाहिँ म एकदम इमोसनल छु। सो मैले चाहिँ मेरो बाबा चाहिँ एकदम टिकटकतिर इन्ट्रेस्टेड हो क्या प्यारीहरू। अनि टिकटक बनाउन एकदम रुचाउनुहुन्छ, तर उहाँको क्वालिटी एकदम फोन त्यस्तै छ नि त, अनि त्यही भएर क्वालिटी चाहिँ राम्रो आउँदैन। त्यही पनि अब किन्ने बाबा भन्दाखेरि नाइ नाइ भनिरहनु भएको थियो कि अब परिस्थिति त्यस्तै छ नि त घरको, अब त्यस्तै हुन्छ नि त, अब बुझ्छ नि त हाम्रो फ्यामिलीले त्यस्तै सिचुएसन। अब लाउन खान मन लागे पनि अब आफ्नो मम्मी बाबाले चाहिँ त्यस्तो भन्दैन नि त। अनि त्यही भएर मैले चाहिँ किनिदिन्छु सोचिरहेको छु। सो एकछिनपछि म बाहिर गएर किनिदिन्छु। अनि आज किनिदिन्छु भनेको छु। अनि नेक्स्ट कुरा, आज चक्लेट डे पनि हो होइन। भाइ चाहिँ होस्टेल गएको, अनि भाइलाई पनि कस्तो भेट्न मन लागिरहेछ बिचरा, उसलाई नि हेर्नु मन लागिरहेछ। अब आफ्नो उसको करियरको लागि नै होस्टेल राखेको हामीले। पनि भाइको पनि माया लाग्छ होइन, भाइलाई पनि भेट्नु जान्छु। अनि अब भिडियो गर्न त मिल्दैन होला, तर पनि भाइलाई पनि भेट्छु अनि चक्लेट सक्लेट लगिदिन्छु भाइलाई। अनि बहिनीलाई पनि एकदम धेरै सम्झिरहेको छु। अनि thank you यति धेरै माया दिनुभएकोमा सबैजनालाई। यस्तो टाइम लाग्छ यार। यो चाहिँ बाबाको लागि किनिदिनु लागेको गाइस, 14 हो। पैसा त्यहाँ डाँटै सिकिने गरी छ यार गाइस। म्याटमा हो ल, यस्तो यस्तो भएपछि भएन प्यारीहरू है। हेर्नु है, खोल्दैछु कि फाइनली है ल बसिहाल्ने। खोलिदिउँ।
तलबाट तान्नुहोस्। ल अन गरिदिनु एकखेर टक्क।
त्यस्तै छ त है।
होइन, 11 फरक हुन्छ, योभन्दा अलि ठुलो हुन्छ।
त्यस्तै क्यामेरा त्यस्तै हुन्छ क्या,
11को सिधा हुन्छ।
सिधा हुन्छ।
हुन्छ।
यहाँ मोबाइल पसलमा आएर किनिदिँदैछु कि होइन, खै गाली गर्छन् होला बाउले त, किन किनिदिइस् भनेर नाइ नाइ भनिरहनु भएको थियो। मैले चाहिँ गाइस मोबाइल किन्दै होइन, सो मोबाइल किनिदियो बाबालाई फाइनल्ली। अरू त के किन्ने अरे, के किन्न सक्छु र? यो चाहिँ मेरो भाइको लागि हो। आज चक्लेट डे हो नि त गाइस, अनि मेरो भाइ होस्टेलमा छ नि त, अनि उसको लागि सामानहरू लिएर जाँदै हो क्या। अनि सो म यो भाइलाई पुऱ्याउँछु अनि बाबालाई यो सामान दिन्छु, त्यति हो। बाबा के छ तपाईँको हालखबर? ए चिउरा मासु हो।
ए सिउरो मासु हो।
के हो यो? रक्सी? रक्सी नदिई।
खा न भित्र टाटो सिरु त।
ए दुई ग्लास खानु त, दुई ग्लास खा।
यो चाहिँ गाइस होइन, यो चाहिँ मेरो बाबाको लागि है। लाउनु बाबा, समाउनु, लाउनु बाबालाई दिन्न।
रक्सी खा त, रक्सी खा त,
के हो?
रक्सी के, रक्सी के,
खान्न।
के त्यो? अबि फेरौँ न।
हेर त, हेर त, thank you so much. हेर मेरो छोरी, त्यही मेरो फोन थियो नि त, त्यसैले भइरहेको थियो त नि।
अब त्यो म चलाउँछु नि त।
त्यो
तपाईँलाई टिकटक खुब इन्ट्रेस्टेड नि मम्मी, टिकटक बनाउनलाई?
होइन, दुई दुईवटा फोन बोकेर हिँड्नु चाहिँ झ्याउ लाग्छ कि मलाई।
म चाहिँ बोक्छु नि त।
मलाई दिनु न त, म गीत बजाउनलाई
हँ?
यो युज गर्ने।
हेर त, कुन हो यो?
किन, मलाई थाहा छ।
भन त।
आफूलाई भन न, आफूले भन्नु न।
हेर्छु नि यहाँ।
500को क्या हो?
के किनिदिन्छु, के किनिदिन्छु, के किनिदिन्छु छोरीले? के हो यो?
एयरपड।
ए, यो हो?
कानमा हाल्छ।
चार्जिङ हो?
चार्जिङ हो। कुन हो हेर्नु न, सेटमै आएको।
14 पो लेखेको छ।
मेरो फेरमै एक नम्बर बोडीमै छ।
होइन, तपाईँको 11 हो।
11 अँ। कति नम्बर?
तपाईँको 11 हो,
मेरो के हो यो?
12, 13, 14।
14 हो।
यो 14?
14।
14, 13 ल्याऊ।
13 आउँदैन अरे कि।
13 आउँदैन रे।
यता ल्याऊ है, हामी हेरेछौँ।
हेर ल, हेर त।
आफै हेर।
एप्पल आइडी।
एप्पल आइडी बनाएर दिएको।
को छिटो बनाइदियो नि?
छिटो बनाइदियो त नि।
ढिलो गर्छ। ओहो, अब त बड्डाको टिकटक त भाइरल हुने भयो त।
हेर त, हेर त, के छोरीले के ल्याइदियो।
बाबाको आइफोन, न्यू आइफोन हो गाइस।
यो खोल्दै।
भिक्स लाएर रुवाइदिनु पर्ने रहेछ नि मम्मी। बाबाको रियाक्सनै भएन, यो भिक्स लाएर रुवाइदिनु पर्ने रहेछ।
म ठुक लगाइदिउँ।
भिक्स लाएर रुवाइदिनु न बाबालाई। आयो।
के ल्याइदियो होला मेरो छोरी? किन्दैन, फोनमा किन्दैन नकिनिदियो भनिरहेको थिएँ मैले।
अनि टिकटक बनाउनु कति रहर लाग्छ, त्यो टिकटक क्वालिटी हेर्नु त, त्यो घटेर हेर्नु छैन।
क्वालिटी त मेरो ठिकै छ त।
अटोमेटिक आइदिन्छ। अँ बवाल है।
म त टाउकै चिलायो यार।
भिडियो त फेरि बवाल आइदिन्छ नि।
खतरा छ नि।
अब टिकटक डाउनलोड गर्ने, टिकटक लगइन गर्ने, अनि त्यसपछि चलाउने। तपाईँको आइडी लगइन गर्ने, अनि पासवर्ड थाहा होला नि, फेसबुकबाट होला नि होइन? ल
के नयाँ टिकटक खोल्ने हौ?
नयाँ टिकटक खोल्ने हो कि अब?
लाउनुहोस् बिल। लाउनु।
त्यो ए यो बिल नहराउनु है, पछि मोबाइल सोबाइल फुट्यो भने ऊ हो कम्पनीले बेहोर्छ अरे कि,
यहाँ आफै लगेर बोकेर हिँड्छन्।
कम्पनीले बेहोर्छ अरे यो बिल। अब मम्मीलाई एउटा फोन, बाबालाई एउटा फोन, बराबर भयो त नि बड्डाबड्डी।
त्यही त।
मैले के गर्न सक्छु र अब त? गर्न सक्ने यति हो। चार्जर यहाँ।
ल पुरै गरेको।
How you feeling right now?
I am so happy.
Happy?
Thank you so much.
Good morning guys, आज चाहिँ गुड मर्निङ भयो होइन। जस भाइलाई पनि हिजो भेटेँ, भाइको नि माया लागिरहेको थियो, होस्टेल गएर भेट्यो भाइलाई पनि, भिडियो चाहिँ गर्न पाएन। अनि आजको दिन चाहिँ अबदेखि सुरुवात गरिसकेको छु। मम्मी कहाँ जानुभएको थियो?
म जाने अब।
कहाँ जानु लाग्नु भयो? बाबा पनि जाने हो?
अँ बाबा मलाई।
सो मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। बाबालाई कति खुसी लागिरहेछ अरे थाहा छैन।
अनि मलाई
मम्मी एउटा गिफ्ट चाहियो क्या मलाई, एउटा गिफ्ट चाहियो।
के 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 के?
अब बाबा पनि भर्खर आउनु भएको छ, मलाई एउटा बहिनी चाहियो।
अरू बहिनी त्यही खोज्छ हौ।
मलाई एउटा बहिनी चाहियो,
बहिनी म ल्याइदिन्छु।
मलाई एउटा बहिनी चाहियो, मलाई एउटा बहिनी। टिकटकको कमेन्टमा पनि त्यही कुरा, बाबा र मम्मी टिकटक बनाउनु भएको थियो, कमेन्टमा त्यही कुराको कुरा छ। बाबाको अगाडि त भनिनँ, मम्मीलाई ल्याङ हाल्छ, मम्मीलाई ल्याङ हान्नु पर्न। बहिनी होइन यो भाइ हो।
यही हो हामीले बनाएको। यही हो।
के भन्ने यस्तालाई, के भन्ने, यस्तो हुनुहुन्छ मेरो मम्मी, के भन्ने अब म, के छ त, के शब्दै छ त, केही छैन।
एउटा बहिनी पनि नदिनु त, अब के गर्नु त, मलाई त बहिनी खेलाउनु मन लागिरहेको थियो। म त त्यस्तो के मेरो बहिनीलाई कस्तो सम्झिरहेको छु, मेरो बहिनी यहाँ छैन नि त, अनि क्या बहिनी खेलाउनु मन लागेको छ, तर के गर्नु। मम्मी एक्टिङ गर्नु पऱ्यो के, बहिनी अब हुन्न, अब हाम्रो प्राण जोस जागर सकिसक्यो भनेर भन्न आउनु त।
के रे?
अब म यहाँ नि कन्टेन्ट बनाउँछु, यहाँ आउनु न।
मेरो मोबाइल
अब कसरी म बहिनी चाहियो बहिनी चाहियो गर्छु, अनि तपाईँ चाहिँ अब हुन्न त, अनि कसरी निकाल्ने त्यसलाई बहिनी?
अहिले म्याच जान त।
ल आउनु, ल आउनु यहाँ।
ल
मलाई एउटा बहिनी चाहियो है।
हुन्न त नि, एक्लै हुन्छ र? हुन्न त नि।
होइन यस्तो गर्नु न, अब हाम्रो तेरो बाबाले पनि सक्दैन भन्नु न, तेरो बाबाले पनि सक्दैन, म पनि अब मम्मी मलाई एउटा बहिनी चाहियो।
ल भन्, ल भन्, भन्। तेरो बाबाले पनि सक्दैन, मैले पनि सक्दैन।
नर्मल भएर क्या, अलि नर्मल एक्टिङ, नर्मल एक्टिङ। यहाँ आउनु बसेर के मम्मी एकछिन एकछिन के बस्नु न, तपाईँको मोबाइलमा खोजिदिन्छु।
बस्दैन कि म मोबाइलमा हेरेँ।
मम्मी मलाई एउटा यसो उता हेरेर क्या, मलाई हेरेर के, मम्मी अब एउटा बहिनी चाहियो हेर्नुहोस् है घरमा, अब म पनि अब के हुन्छ थाहा छैन, अब म पनि अब मेरो उमेर भइसक्यो, बिहा गर्ने उमेर भइसक्यो होइन, अब म पनि जान्छु होला अर्कैसँग, अब केटा खोजेर चट्ट लगाएर अब बिहा गऱ्यो भने त तपाईँहरूलाई बुढेसकालको सहारा चाहियो, त्यो भाइहरू अलिक बुहारीहरूले भने त तपाईँलाई कसले हेर्छ, तपाईँ दुईजनालाई एउटा बहिनी त चाहियो नि त होइन, तपाईँहरू यसो अब बुढेसकाल
बुढेसकालमा कहाँ सकिन्छ त त्यो छोरा छुरी बनाउनु त बलबरन चाहियो।
सकिँदै सकिन्न,
अँ, हातै ढसिके कि।
बाबाले पनि सक्नुहुन्न,
अँ, झन् बाबाले मभन्दा कति 2-2.5 वर्षले माथिको कहाँ सक्छ?
अब हुन्न बहिनी हुन्न,
अँ हुन्न। अब त आफै गएर उताबाट उता गएर जन्माएर ल्याउनुपर्छ हामीलाई, हाम्रो लागि सहारा हुन्छ।
एउटा बहिनी त चाहियो कि म, मेरो त के थाहा त नि,
तेरो त हुन्छ नि, हुन्छ नि, तेरो त हुन्छ, स्याउर हुन्छ।
एउटा बहिनी त बनाउनु पर्यो मम्मी, यो त हुन्न के, एउटा बहिनी त चाहियो,
सिउँडो फले बुढाबुढीको हुन्छ त, दाँत झरे बुढाबुढीको हुन्छ त।
एउटा बहिनी त चाहियो के, एउटा बहिनी त चाहियो के, एउटा बहिनी त
बरु उता जा, उता बिहा गर, उताबाट बनाएर ल्याइदे, म बोक्छु नि त।
एउटा बहिनी त चाहियो क्या मम्मी, एउटा बहिनी त चाहियो क्या मम्मी,
मलाई पनि त नातिनी चाहियो र, नाति नातिना छिटो आजै बिहा गर।
एउटा बहिनी त चाहियो क्या मम्मी। छैन केटै छैन, कहाँदेखि बिहा गर्नु त मम्मी?
हाम्रो त बारी बारी सुकियो, अब बिउै छैन, अनि किराले खायो, छैन छैन, अनि कहाँ कसरी हुन्छ हौ त्यो आफूलाई पनि बुझ्न। अब यता त बारी भर्खरको अनि भर्खर खरेडाला, हाम्रो त अब बाघ्या बारी, त्यहाँ अब सगरको एउटा चराले नहग्ने बारी न, अनि कहाँटी मल हुन्छ, कहाँटी अब बिउै उब्जिन्न, अनि कहाँटी हुन्छ हौ छोरी।
एउटा बहिनी त चाहियो क्या मम्मी, यस्तो गरेर त हुन्न, उमेर त छ। आयो प्यारीहरू जिस्काउनु मजा आउँछ यार। मेरो मम्मीले बहिनी चाहियो भन्दाखेरि मान्नुहुन्न, अब के गर्ने त, ओ टना पो पऱ्यो त, अनि एउटा बहिनी त चाहियो नि प्यारीहरू, यस्तो बुढेसकालको सहारा म सधैँ हुन्छु भन्ने छ त छैन नि होइन, फ्यामिली प्लानिङ त गर्नु पऱ्यो मम्मी र बाबाको, मैले गरेर हुन्न, उहाँहरूले मैले अब सम्झाइ बुझाइ गर्छु, उहाँहरूले जोस गरेपछि पो।
मामा
मम्मी हुन्न हुन्न, एक हुन्न, दुई हुन्न, तिन हुन्न, एउटा बनाउनु पर्यो।
हुन्न हुन्न। अँ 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 बाबालाई सोध फेरि, बाबालाई सोध न,
बाबालाई त अहिले अर्को भ्लगमा, यो मेरो भ्लग अब इन गरिदिन्छु, अब बाबालाई अर्को भ्लगमा,
सोध न बाबालाई, बाबालाई सोध, बाबालाई सोध्नुपर्छ के भन्नु बाबाले, बाबाले भन्नुहुन्छ तँलाई।
बाबालाई त कहाँ सोध्ने हुन्छ त, मम्मीलाई पो हो त।
सोध न के हुन्छ त नि।
बाबा कति बेला आउनुहुन्छ अरे, म बाबालाई सोध्छु के।
बाबा बाबा अहिले मलाम जानुभएको छ, अब मलाम गएपछि ऊ बाजे बित्नु करिश्माको बाजे
कसको हो मलामी हो? को बाजे? तल त्यो चस्मा लाउने अन्डो बाजे?
चस्मा लाउने होइन, यहाँनिर के करिश्मा साथी थिएन बन्टुरको घरमा, करिश्मा मोती तिनीको बाजे कि गुज्री बजारमा क्या, नयाँ बजारतिर।
ए नयाँ बजारनिर खाना खाएर मात्रै जानु है, त्यतिकै नजानु,
अहिले म त अटोमा जाने आउने हो कि
गएर हेर्ने हो। बाख्रा किन्न लाग्छौँ कि प्यारीहरू नि मम्मी? बाख्रा किन्ने, बोका किन्ने के मम्मी? बरु मलाई काम लाग्छ कहिलेकाहीँ,
तँलाई काम लाग्छ?
मलाई काम लाग्छ,
आज बोके जन्माउने होस्,
बोका जन्माउँछु म। एउटा वो गर्ने बोका त
बोका किनेपछि त तँलाई बान्नु पऱ्यो, बोका छोडिदिनु पर्यो।
एउटा बोका किन्नु, बरु बाख्रा नकिन्नु, म पनि बोका काम लाग्छ कि।
अहिले के के पाइन्छ त्यही त्यही
त्यही हो डार्लिङहरू, अब गाह्रो छ, यहाँ घाम तापिरहेको छु।
आउँछ कि? अँ अँ के
के हुन्न, के हुन्न, के हुन्न, के यस्तो गर्नु, स्याउली बजारमा गर्नु त ताना तान भो
खै त
स्याउली बजारमा यो एउटा पाइप तान्नु है उतातिर, ल तान्नु, ल ताना तान भो, ताना तान भो, हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान मलाई देखेर।
आइपुग्नु, म अन्डा बनाइदिन्छु।
म अन्डा खान्न कि तपाईँ भात खानु के?
म खान्न होला।
किन खाना खानु के? यो चाहिँ धनियाँहरू हो होइन, धनियाँ हो यो, दामी धनियाँ। धनियाँ चाहिँ कति धेरै छ के हाम्रो बारीमा, यस्तो धेरै छ धनियाँ। केराउ सेराउ फलेर रहेछ। अनि मम्मीले यहाँ मुला सुला लाउनु भएको छ के, अनि केराउ चाहिँ खानुपर्छ डाइट, बिहानको डाइट। प्यारीले के खाँदैछ? केराउ, केराउको गेडा। अनि के ओए बडम हो, माथिबाट फालिदिइरहनु भएको छ मम्मीले फेरि। नफाल्नु अहिले,
अहिले खाँदैन।
माथिबाट फालिदिइरहनु भएको छ माथिबाट। ओएच यहाँ आइसक्यो प्लास्टिकको पोको, यहाँ आयो क्या। बाबालाई खाना दिने? बाबा खानुहुन्छ होला आफै। बडम चाहिँ अस्ति रुकुमदेखि किनेर ल्याउनु भएको थियो कि मम्मीले, खाँदैछु क्या म। त्यस्तै हो। खुट्टैभरि डागै डाग भएको क्या, अस्ति हिटर सिटर तापेको होइन, यहाँ साइलेन्सरले पोलेको, अनि यतातिर एक्सिडेन्ट भएर यी अस्ति ढोस्टै भएको डाग देखिरहेछ यहाँ। यस्तै भएको छ, ज्यानभरि हेर्नु छैन कि प्यारीहरू। अनि ऊ यहाँ गाँठोतिर, गाँठीतिर के के हो के के यस्तो बसिदिन्छु म त। घाममा सेकिने म भनेर आएको के प्यारीहरू, सेकिने हो कि घाममा, बारीमा सेक्न आएको के प्यारी घोषले आफ्नो जवानी। यस्तो घामतिर फर्काउनु पऱ्यो नि त होइन, घामतिर यसरी फर्काए पो टाटिन्छ त प्यारीहरू ज्यान। नमसिना देखिने हो र नपठाउँछ। हाँ म जाने भनेको भ्लग एडिट गर्नु छ के, भ्लग एडिट गर्नु छ के? छोडिदिउँ स्कुटीमा, छोडिदिउँ, छोडिदिन्छु म, रोक्नु, छोड्नु मम्मी रोक्नु के, छोडिदिन्छु कि स्कुटी छ त, रोक्नु, म छोडिदिन्छु, रोक्नु। मम्मी एक्लै जाने भनिरहनु भएको छ कि, एक्लै त कहाँ जानुहुन्छ, म एक्लै छोड्दिनँ क्या मम्मीलाई। त्यही त स्कुटीमा जाने स्कुटीमा आउने के है। अझै आफै आफै आएको छु यहाँ यतातिर यसो फ्रेस हुन होइन। यस्तरी हेर्नु मजा लाग्छ क्या मलाई चाहिँ। फेरि यो फुलबारीहरूमा आएर साइडमा फुलसुल चुडाउने काम चाहिँ गर्दिनँ म, तर यसरी मजाले हेरिरहेछु म, फिल लिइरहेछु शान्त ठाउँमा होइन, एकदम मजा आइरहेछ। भाइको स्कुटी लिएर आएको छु प्यारी गोष्ट। अनि यतातिर नजारा हेर्न यस्तो मजा लागिरहेछ। तपाईँहरूलाई पनि अब यो नजारा देखाइदिन्छु भनेर लिएर आएको होइन। त्यस्तै हो, तोरीको फुल, तोरीको फुल। यहाँ के पहिला तपाईँहरूलाई याद छ, सानोमा क्या चारी खेल्ने भन्थ्यो कि हाम्रो, यस्तो 5वटा हुन्थ्यो, यस्तो कम खेलिन्थ्यो सानोमा। ढुङ्गा देखेर फेरि कस्तो याद आयो कि यस्तो गर्ने। मैले त यसले पनि खेल्न सक्छु, यसले पनि खेल्न सक्छु होइन। अटो आयो यार, अटो चाहिँ गर्दैन।
एच जानु जानु जानु, अट्छ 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 अट्छ, जानु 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 जानु, एच लैजानुहुन्छ। यस्तो भन्ने, अनि त्यहाँदेखि यस्तो गर्ने होइन, खेल्ने हो कि यस्तो गर्ने। यो हातले पनि खेल्न सक्छु म त। दुईमा जाने भन्छ होइन, यस्तो गर्ने होइन, कुन टिपम यो गर्ने। ए झन्नै आज मेरो यो सारी खेलेर जानुभयो। यस्तो खेल्नु भएको छैन तपाईँहरू? म त खेल्छु यस्तो यस्तो, कस्तो खेलिन्थ्यो क्या सानोमा, स्कुल पढ्ने टाइममा होइन, कस्तो खेलिन्थ्यो। अनि यो खेल्ने, अनि तिनमा आयो भने यस्तो, ए म्याकुरी यो हातले त नहुँदो रहेछ। यो के समात्ने हात हो? ढुङ्गा समात्ने हात होइन क्या यो, यो भनेको केरा समात्ने हात हो क्या प्यारे। यस्तो गर्ने, अनि फेरि यस्तो गर्ने, ए यस्तो गर्ने, अनि यसलाई चाहिँ जोख्ने भन्छ क्या, नाप्ने भन्छ क्या होइन। ए म्याकुरी हुन्न त, यस्तो गर्ने, तिनवटा झऱ्यो। अब यो तिनवटालाई यस्तो गर्ने, अट्किन्न के प्यारेहरू यहाँ त एउटा मात्र अट्क्यो, अब तिनचोटिमा हो कि प्यारेहरू। ए अट्केन, फेल भयो म, फेल भयो म। टिकटक बनाएर सक्यो दिदी?
मस्तै बनाऊ अब।
बनाइदिउँ त, समात्ने मान्छे चाहिन्छ भने भन्नु, म समातिदिन्छु। कस्तो दामी है फुल त। ए गाह्रो छ मेरो प्यारीहरूलाई। रमाइलो घमाइलो खुसी फिराइमा, रातो रातो सिन्दुर दिउला सिरैमा। र ए मौरीले टोक्छ क्या हो? मौरीले टोकेर मेरो ओठ हुने रे क्या। मौरीले पनि नि किन टोक्छ थाहा छ? जुठो भएपछि मात्र टोक्छ के प्यारीहरू। तपाईँहरू यदि चोखो हुनुहुन्छ भने चाहिँ मौरीले टोक्दैन। मौरीले टोक्ने व्यक्तिहरू चाहिँ कस्तो हुन् भने प्यारीहरू अलि नराम्रो उतो गरेको त्यस्तोहरूलाई मात्र टोक्छ के, मलाई त टोक्दैन। मौरीहरू भन्किँदैछ मेरो वरिपरि, टोक्दैन क्या मलाई त। प्यारी भनेको एकदम चोखो, बुझ्नुभयो? मेरो हेयरब्यान्ड खस्यो यार। अहिले प्यारीको तोरीबारीबाट बोल्दैछ। तोरीबारीमा आएर सिक परेको छु, किन भन्नु न, किन सिक पर्यो प्यारी घोष, त्यो पनि रिजन छ क्या। मौरीहरूले फुलको रस चुसेको देखेर म सिक परिसकेँ, मलाई पनि त्यस्तै चुस्नु मन लागिरहेछ। कसको जवानी चुस्नु प्यारीले। भन्नुहोस् त ल ल ल ल मेरो डार्लिङहरू, म फुल राम्रो कि यो फुल राम्रो हो? आइज म फुल राम्रो हो। अहिले चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूको प्यारी घोष डराउँछ त। अब सर्प आउला र अझै त सर्प डर हुन्छ क्या प्यारीहरू यहाँ। म यहाँनिरै बसेर बोल्छु, उता जान्न मलाई डर लाग्यो उता। यस्तो के वानाबीमा छम्मको छल्लो अनि तोरी बारीमा गर्दा गर्दा भएन। अनि अब यहाँपट्टि रहेछ बाटोमा प्यारीहरू, बाटोमा हेर्ने म देखाइदिन्छु। ढुङ्गी उठा मान्छेहरूले पागल भने होला यार। आमा कुरी यो यस्तो के प्यारीहरू। अब बाटोमा पागल नि भने वानाबीमा छम्मको छल्लो। अनि त्यसपछि ए ए ए ए ए।
मान्छेहरूले मलाई पागल भने होला है, पागल पागलको। खुट्टा पनि पुरै डह्रो रातो भयो कि प्यारी माटोमा। ढुङ्गै ढुङ्गा छ नि त, अनि यहाँ त ढुङ्गै ढुङ्गा छ। अनि अघि मम्मीसँग भएन होइन, स्याउली बजारमा ए तान तान भो हान हान भो। यस्तो गर्ने हो कि बाजे? यहाँ आउनु त, यस्तो गर्ने हो, यहाँ आउनु न, यता यस्तो गर्नु न, यहाँ आउनु, यहाँ आउनु, यहाँनिर आउनु, यहाँनिर उ त्यहाँ हेर्नु न,
किन? त्यो उता त उता त घुमिया।
त्यहाँबाट हेर्छु कि उता घुम्यो। यस्तो गर्ने हो कि यस्तो गर्ने हो, नाच्ने हो कि यसरी जान्छ है, यस्तो दिन त बाजे। कता जानु लाग्यो बा?
घरतिर।
घरतिर? ए हेर्नु खुट्टाको हालत मेरो, हेर्नु मेरोमा यही पुग्दैछ। मेरो क्यामेरा ढुलै ढुलो भयो कि हेर्नु त, यहाँ माटै माटो भयो क्यामेरा। अब जान्छु म, जान्छु प्यारीहरू। ओके, अब मास्क बिना फेरि हिँड्दिनँ।